सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आजको वचनको शीर्षक छ परमेश्वरले तपाईँलाई निर्देशन गर्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई चाहिँ एउटा डाइरेक्सन देखाउनुहुन्छ। ख्रीष्टको जनहरूमा कहिले कहिले हामी ख्रीष्टलाई पछ्याउँदै जाँदाखेरि हामीले आफ्नो बाटोहरू भुलेको जस्तो हुन्छ, आफूले हिँड्दै गरेको यात्राहरू पनि हो कि होइन कि जस्तो भएर जान्छ है। अनि आफूले बाटो हराएर त्यो अल्मलिराखेको जस्तो हुन्छ, बाटो त्यो भन्छ नि डोबाटोमा पुगेर कता जाउँ कता जाउँ कता जाउँ कता जाउँ भएको जस्तो। तर परमेश्वरले चाहिँ त्यतिखेर तपाईँ अनि हामीलाई निर्देशन गर्नुहुन्छ, डाइरेक्सन देखाउनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। र प्रिय मित्रहरू, आज मानिसहरूले परमेश्वरको जनहरूले किन बाटो बिराएको छ, किन बाटो भेटाएको छैन, किन उनीहरूले चाहिँ एउटा निर्देशन पाएको छैन भन्दाखेरि चाहिँ आज प्रभुको वचनमा नरहेको कारणले पनि आज यी कुराहरू हुन्छ। र यसमा प्रभुले के भन्नुहुन्छ तपाईँ अनि हामीलाई उहाँको वचनले अलिकति यसलाई हामी हेर्नेछौँ है। यशायाको पुस्तक 55:9 पदमा यसरी भन्नुभएको छ, पृथ्वी भन्दा जति आकाश अग्लो छ परमेश्वरको विचार र चाल चाहिँ त्यति नै तपाईँ अनि हाम्रो भन्दा धेरै नै उच्च छ भनेर यहाँनिर भनिएको छ यशाया 55:9 भर्समा। तपाईँ अनि हाम्रो चाल, तपाईँ अनि हाम्रो विचार भन्दा चाहिँ प्रभुको विचार अनि प्रभुको सोचाइ अग्ला छ, उच्च छ। प्रिय मित्रहरू, त्यसैले गर्दा तपाईँ अनि हामीले चाहिँ आज जब हामीले एउटा निर्देशन पाउँदैनौँ, एउटा हामी हिँड्दै जाँदा अथवा हामी यो ख्रीष्टमा जिउँदै जाँदा हामी एउटा भनौँ न निसासेको जीवन जस्तो हुन्छ भने चाहिँ यहाँ यशायाको पुस्तक 55:9 पदले भनेअनुसार आज जसमा चाहिँ चाल सबैभन्दा उच्च छ र विचार सबैभन्दा उत्तम छ, उहाँलाई चाहिँ तपाईँ अनि हामीले खोज्नुपर्छ। हालेलुया। उहाँलाई चाहिँ तपाईँ अनि हामीले खोज्नुपर्छ। र यो वचनले तपाईँ अनि हामीले एउटा निर्देशन दिनुभएको छ कि जब तपाईँ अनि हामी निसासी छौँ, तपाईँ अनि हामी एउटा हरेसको जीवन हुन्छ, त्यतिखेर चाहिँ के हुँदो रहेछ भन्दाखेरि प्रभुले भन्नुभयो। अब हामी प्रभुको वचनतिर गएर प्रभुको वचनले के भनेको छ त्यो वचन अनुसार तपाईँ अनि हामी जिउनुपर्छ। हालेलुया। जब तपाईँले एउटा निर्देशन पाउनुहुन्न, तपाईँ चाहिँ आज प्रभुतिर जानुपर्ने हुन्छ। तर धेरै मानिसहरूमा आज यी कमीहरू भएको कारणले गर्दाखेरि अन्धकारमा गएर रुमल्लेको छ। प्रभु निर्देशन दिनका निम्ति तपाईँ अनि हामीलाई तयारी हुनुहुन्छ, तर तपाईँ अनि हामीले उहाँलाई भुलेको कारणले गर्दाखेरि हामी उहाँको सहयोग पाउन सक्दैनौँ। अनि यहाँनिर हितोपदेश 3:5 र 6 यसरी भन्नुभएको छ, तपाईँ अनि हामीले आज सारा हृदयले चाहिँ कसमा? परमेश्वरमा भरोसा राख्नुपर्छ है, मानिसमा होइन, र तेरो आफ्नै समझशक्तिमा भर नपर। प्रभुले भन्नुभएको छ। यो वचन हामी पढ्छौँ, तर हामी चाहिँ आफ्नै समझशक्तिमा अनि आफूमै भर परेको कारणले गर्दाखेरि तपाईँ अनि हामीले कहिले कहिले हिँड्दै गरेको यात्रामा पनि हामी रुमल्ली पठाउँछौँ, हामी भुली पठाउँछौँ र हामी एउटा निसासिएको जीवन जस्तो हाम्रो हुन्छ। तर प्रभुले यहाँनिर हितोपदेशको पुस्तकमा 3:5 र 6 भन्नुभयो, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख। प्रभुले त्यसरी भन्नुहुन्छ। तर प्रिय मित्रहरू, आज कति ठाउँमा हामीले हेऱ्यौँ भनेदेखि प्रभुमा हामीले भरोसा राखेको पाउँदैनौँ र प्रभुमा हामीले आफ्नो हृदयले प्रभुलाई हामी खोजेको पाउँदैनौँ र प्रभुमा हामीले प्रभुको समझशक्तिमा हामी जिएको हामी पाउँदैनौँ। तर हामी आफ्नै समझशक्तिमा जिउँछौँ र आफ्नै हृदयमा हामी कल्पना गर्छौँ र आफ्नै हृदयमा आफूले बनाएको योजनाहरूमा हामी हिँडेको कारणले गर्दाखेरि जीवनमा कहिले कहिले परमेश्वरको राज्य नै छोडी पठाउँछौँ। भजन सङ्ग्रह 32:8 भन्छ, म तँलाई शिक्षा दिनेछु, परमप्रभु भन्नुहुन्छ। आज तपाईँ अनि हामी ख्रीष्टको जनले खोज्नुपर्ने शिक्षा चाहिँ ख्रीष्टमा हो है, परमेश्वरमा हो, उहाँको पवित्र बाइबलमा हो। आज त्योदेखि बाहिर होइन। त्योदेखिको बाहिरको शिक्षा हामी खोज्दैछौँ भने हाम्रो जीवनमा दुर्बलताहरू आउँछ, हाम्रो जीवनमा समस्याहरू आउँछ। जब तपाईँ हामी बाटो बिराउँछौँ नि, जब तपाईँ हामी निसासिन्छौँ, तब अनि हामी निराश जीवन हुन्छ, हामी हराएको जस्तो हुन्छौँ। त्यतिखेर चाहिँ तपाईँ अनि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ परमेश्वरमा हामीले ध्यान दिनु पर्यो। र यहाँनिर भन्नुभयो, म तँलाई सिकाउनेछु, प्रभुले भन्नुभयो है। प्रभुले सिकाउनु भएको कुरामा तपाईँ अनि हामी हिँड्यौँ भने हामी सफलता जीवन हासिल गर्छौँ। हालेलुया। तपाईँ हराएको बेलामा, तपाईँ निराश भएको बेलामा, तपाईँको जीवनमा समस्या आएर तपाईँ के गरौँ के गरौँ भइरहेको छटपटेको बेलामा तपाईँ अनि हामीले चाहिँ यहाँनिर के गर्नु भनेर भन्नुभएको छ भने तपाईँ अनि हामीले चाहिँ परमप्रभुलाई खोज्नुपर्छ अनि परमप्रभुले तपाईँ अनि हामी माथि चाहिँ नजर राख्छु भन्नुभएको छ। भजन सङ्ग्रह 37:23-20। यदि तपाईँ अनि हामीलाई चाहिँ परमेश्वरको मार्ग असल लाग्यो भने चाहिँ परमेश्वरले तपाईँ अनि हामीलाई के गर्नुहुन्छ अरे, उहाँले त्यसका पहिला दरिला पार्नुहुन्छ। यदि तपाईँले प्रभुको मार्गलाई मन पर्नुभयो र प्रभुको मार्गमा तपाईँ हिँड्न चाहनुभयो भने चाहिँ हाम्रो पहिलाहरू प्रभुले दह्रो बनाउँछु भनेर भन्नुभएको छ। आज हामी लड्न लाग्यौँ ठेस लागेर भने पनि प्रभुले लड्न दिनुहुन्न।
तपाईँ आज निस्सासेर तपाईँले एउटा निर्देशन पाउनु भएको छैन भने, तर प्रभुको वचनमा तपाईँ जानुभयो र प्रभुलाई नै तपाईँले पुकारेर प्रभुमै तपाईँ जिउनु भयो भने प्रभुले तपाईँलाई निर्देशन गर्नुहुन्छ। तपाईँ लड्नु लागेको पनि प्रभुले लड्नु दिनुहुन्न, तर तपाईँलाई थामेर उठाउनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। यहाँनिर यर्मियाको पुस्तक 29:11 भन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। जुन योजना प्रभुले तपाईँको जीवनमा बनाउनु भएको छ त्यो चाहिँ आशा र भविष्य दिनुलाई, र त्यो योजना चाहिँ प्रभुले जान्नुहुन्छ। र तपाईँले आज प्रभुको योजनामा तपाईँ हामी जिउँ भने प्रभुले तपाईँ हामीलाई सफलता दिनु। यशायाको 43 तपाईँ जानुभयो भने यहाँनिर यसरी भन्नुभएको, उहाँले चाहिँ के गर्छु भन्नुभयो भनेदेखि समुद्रमा बाटो बनाउने छु है, शक्तिशाली सागरमा मार्ग बनाउने छु भनेर परमप्रभुले भन्नुभएको छ। र त्यो मार्ग र त्यो बाटो चाहिँ तपाईँ अनि हाम्रो निम्ति बनाइदिन्छु भन्नुभएको। अनि यहाँनिर के भन्नुभएको छ भने जति पनि बितेका कुराहरू विगतका दिनहरूको थियो त्यो कुराहरूलाई भुल भनेर प्रभुले भन्नुभएको छ। जति पनि बितेर गएको कुराहरू थियो त्यसलाई विचार नगर भन्छ। कहिले कहिले हामीले गरेको उहिले पहिला गरेको धर्म कर्महरूमा कहिले कहिले हाम्रो दिमागहरू जान्छ, त्यो मूर्ति पूजा उँधो जान्छ, त्यस्तो कुराहरूलाई भुल्नु भनेर प्रभुले भन्नुभएको छ। तपाईँले हाम्रो जीवन रुखो जीवन छ भने प्रभुले उहाँको आत्माले भर्नुहुन्छ, पवित्र आत्माले भर्नुहुन्छ, अनि तपाईँ अनि हामी एउटा असल जन बन्न सक्छौँ। यशायाको पुस्तक 30:21 हेऱ्यो भने यहाँ यसरी भन्नुभएको छ, तिमीहरू दाहिने अथवा देब्रे लाग्दा तिमीहरूका कानले तिमीहरूका पछिल्लोतिर यसो भन्ने आवाज सुन्नेछौ, बाटो यही हो, यसैमा हिँड, प्रभुले भन्नुहुन्छ। जब हामी बाटो बिराएर, अघि निर्देशनको कुरा गर्दै थिएँ, डाइरेक्सनको कुरा गर्दै थिएँ, जब हामी बाटो बिराएर एकतिर हिँड्दैछौँ भनेदेखि प्रभुले पछाडिबाट भन्नुहुन्छ अरे, हामीलाई आवाज दिनुहुन्छ अरे, ढकढकाउनुहुन्छ अरे, ए छोरा ए छोरी, त्यो बाटो होइन, यो बाटो हो, जुन बाटो त पहिला हिँड्दै थिइस् त्यही बाटो हो भनेर चाहिँ भन्नुहुन्छ अरे। र यसैमा चाहिँ हिँड भनेर चाहिँ प्रभुले तपाईँ अनि हामीलाई आवाज दिनुहुन्छ अरे। यहाँनिर यशायाह 30:21 त्यसरी भन्नुभएको छ। प्रभुले आवाज दिनुहुन्छ तपाईँ अनि हामीलाई। र तपाईँ अनि हामीले कहिले कहिले प्रभुको आवाज सुन्नु पनि खाँचो छ है। हुन्छ, दर्शनद्वारा अथवा तपाईँ अनि हामीलाई वचनद्वारा परमेश्वर बोल्नुहुन्छ। यशायाको पुस्तक 48:17 यसरी भन्नुभएको छ, जसले तँलाई तेरो भलाइको निम्ति सिकाउँछ भनेर इस्राएलको परमेश्वरले भन्नुहुन्छ। तपाईँ अनि हामीलाई भलाइको निम्ति, उहाँ चाहिँ हाम्रो भलाइको परमेश्वर, हामीलाई असल गर्नुहुने परमेश्वर, र उहाँले चाहिँ तपाईँ अनि हामीलाई सिकाउँछ भनेर भन्नुभएको छ है। जुन बाटो भएर जानुपर्ने त्यसमा चाहिँ प्रभुले डोराउनुहुन्छ, तपाईँ अनि हामीलाई निर्देशन गर्नुहुन्छ प्रभुले। तर प्रभुलाई तपाईँ अनि हामीले खोज्नुपर्छ। कतिजना मानिसहरूले भन्ने गर्छ नि, क्रिस्टलाई पाएपछि स्वर्ग जान्छ, अनन्त जीवन पाइन्छ, आत्मा बच्छ भन्छ। कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। क्रिस्टलाई पाएर ग्रहण बप्तिस्मा गरेर कहिले पनि स्वर्ग सिधै गइँदैन हामी। दोस्रो आगमन भए पनि जानु सक्दैन। तर तपाईँ अनि हामीले चाहिँ परमेश्वरको वचनमा अनि यसरी नै लागि परिरहनु पर्यो। अन्तको दिनसम्म तपाईँ अनि हाम्रो यात्रामा चाहिँ उहाँको सेवा टहल गरिरहनु पर्यो। जसरी स्वर्गदूतले परमेश्वर पिताको सेवा टहल गर्नुहुन्छ, त्यसरी नै तपाईँ अनि हामीले पनि यो पापी संसारमा परमेश्वरले तपाईँ अनि हामीलाई धर्मी बनाउनु भएको कारणले गर्दाखेरि हामीले परमेश्वरको सेवालाई टहल गरिरहनुपर्छ, अनि मात्रै त्यो व्यक्ति मात्रै जानु पाउँछ। हालेलुया, परमेश्वरलाई महिमा होस्। यहाँनिर मत्ती 24:13 हेऱ्यो भने हामी यहाँनिर छोटो पद छ, मजाले पाउँछौँ यहाँ। तर आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ। यहाँनिर त्यसरी भन्नु, आखिरसम्म स्थिर रहने। यतिन्जेलसम्म चर्चमा कति आयो कति गयो, कति ब्याकस्लाइड भयो, अब तिनीहरू स्वर्ग जानु सक्छ त? सक्दैन, फेरि भित्र सक्दैन, गयो, सकियो। त्यत्रो वर्ष सेवकाई गरेको व्यर्थ हुन्छ मानिसको जीवनमा। त्यसले गर्दा प्रिय मित्रहरू, तपाईँ अनि हामी चाहिँ अन्तिम घडीसम्म चाहिँ स्थिर रहनुपर्छ, प्रभुमा रहिरहनुपर्छ। एक वर्ष हामी आगो फायरको सेवा गरेर ब्याकस्लाइड भयो भने के काम आयो त्यो फायरको, के काम आयो सेवा? त्यसले गर्दाखेरि आज तपाईँ अनि हामी चाहिँ एकदमै स्थिर रहनुपर्छ, अन्तिम घडीसम्म स्थिर रहनुपर्छ। चाहे तपाईँ हाम्रो जीवनमा जस्तो सुकै दुःख सुख आओस्, जस्तो सुकै परिस्थितिले झेलोस्, तर ख्रिस्टमा तपाईँ अनि हामी रहिरहनुपर्छ। र रहेर मात्रै हुँदैन, रहनु त ब्याकस्लाइड हुनेहरू पनि रहिराखेको छ नि त। तर तपाईँ अनि हामीले चाहिँ उहाँको सेवालाई टहल गर्नुपर्छ। आमेन। उहाँको सेवालाई टहल गर्नुपर्छ। त्यो व्यक्तिहरू मात्रै त्यस दिन प्रभुको ठाउँमा पुग्न सक्छौँ र प्रभुले राखिदिनु भएको आनन्द जीवन, त्यो मुकुटहरूलाई प्राप्त गर्छौँ। नभएदेखि हामी सक्दैनौँ। त्यो समय कसैलाई पनि थाहा हुँदैन, भरे के हुने हो, भोलि के हुने हो। तपाईँ अनि हामी चाहिँ यसरी जसरी हिँडिरहेका छौँ प्रभुको यात्रामा, हामी यसरी नै उहाँको निर्देशनमा हामी लागिरहनुपर्छ। आज परमेश्वरको वचनले तपाईँ अनि हामीलाई यति मजाले सिकाउनु भएको छ।
यति मजाले तपाईँले हामीलाई गाइड गर्नुभएको छ र यति मजाले तपाईँले हामीलाई शिक्षा दिनुभएको छ, तर त्यो शिक्षाहरू चाहिँ आजको मण्डलीहरू हामीले हेऱ्यौँ भने संसारमा त्यो चाहिँ विपरीत भएको छ, उल्टो भएको छ। तपाईँ हामी चाहिँ न्याय गर्ने होइन, प्रभुलाई महिमा दिने हो। कसैलाई हामीले दोषाउनु हुँदैन। प्रभुले भन्नु खोज्नु भएको चाहिँ के हो भनेदेखि एउटा प्रेममा रह न रह भन्नु खोजेको र उहाँले चाहिँ तपाईँले हामीले एउटा शान्तिमा रहेको चाहनुहुन्छ। भेला भएर मात्रै होइन, तर तपाईँले हामी जसलाई हुन्छौँ हाम्रो भित्र हृदय पनि एकअर्काप्रति त्यस्तै हुनुपर्छ। हालेलुया, त्यस्तै हुनुपर्छ प्रिय मित्र, त्यस्तै हुनुपर्छ। र यहाँनिर परमेश्वरको वचनले भन्नुभएको छ है, अरूलाई दोषी नठहर्याऊ र तिमीहरू पनि दोषी ठहरिने छैनौ। हामीले माया गर्नुपर्छ। मर्दैछ भने बचाउने जनहरू, कोही हामी पर्दैछ भने त्यसलाई सहायता गर्ने जनहरू, कसै दुःखमा परेर आँसु झार्दैछ भने आँसु पुछिदिने जनहरू, है कसैले पीडामा परेको छ, मुटु फुट्ने भक्कानो छुटिरहेछ भने सान्त्वना दिने परिवारहरू हामी चाहिँ। हालेलुया, हामी चाहिँ त्यो परिवारहरू, यो त राम्रो छैन, यो त विश्वासै राम्रो छैन, सेवै लिँदैन, ठिक्कै परेछ, कहिले पनि तपाईँले हामीले भन्नु हुँदैन। त्यसलाई त झन् हामीले उहाँलाई त माया दिनुपर्छ, उहाँलाई त हामीले हौसला दिनुपर्छ। आज तपाईँले हामीले चाहिँ एकदमै होसियारी साथ वचन पालना गर्नुपर्ने हुन्छ। यहाँनिर मत्तीको पुस्तक तपाईँले हामीले 5:44 हेऱ्यौँ भने यसरी भन्नुभएको छ, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। अब प्रभुको वचनले यसरी भन्छ, शत्रुलाई प्रेम गर्नु भनेको बदला नलिनु भनेको है। शत्रुलाई प्रेम गर्नु भनेको चाहिँ बदला नलिनु र तिमीहरूलाई सताउनेका निम्ति प्रार्थना गर। जसले सताउनु हुँदैछ तपाईँलाई प्रार्थना गरिदिनुहोस्। हामी कहिले पनि एगेन्स्टमा जानु हुँदैन। हाम्रो त शरीरको लडाइँ होइन, हाम्रो त आत्माको लडाइँ हो। र प्रस्थान 14:14 पदले भनेअनुसार त्यहाँनिर मोशाले के भन्नुभयो, इस्राएलीहरू थाकेर कराएर चिच्याएर एकदमै अगाडि बढेर आउँदाखेरि मोशाले भन्नुभयो, तिमीहरू शान्त बस, प्रभु लड्नुहुन्छ। हालेलुया, प्रभु लड्नुहुन्छ। मोशाले भन्नुभयो उहाँको जनहरूलाई, तिमीहरू शान्ति बस, तिमीहरू होइन लड्ने, प्रभु लड्ने, परमेश्वर हुनुहुन्छ। प्रिय मित्रहरू, तपाईँ हामी जब शान्तिमा रहन्छौँ भने हामीले चाहिँ त्यहाँनिर असल असल कुरोहरू परमेश्वरले दिनुहुन्छ, राखिदिनु भएको हुन्छ। तर हामी आवेशमा गयौँ भने केही कुरो पनि हुँदैन, सबै कुरो बिग्रेर जान्छ। र पवित्र आत्मामा प्रार्थना गर्नु भन्छ। पवित्र आत्मामा प्रार्थना गर्नु के भनेको? पवित्र आत्मामा प्रार्थना गर्नु, आत्मामा प्रार्थना गर्नु भनेको के भनेको होला? तपाईँले हामीले राम्रो विचार गऱ्यौँ भने आत्मामा, पवित्र आत्मामा प्रार्थना गर्नु भनेको अन्य भाषामा प्रार्थना गर्नु भनेको, जुन भाषा स्वर्गीय भाषा हो, आत्मामा प्रार्थना गर्नु। पवित्र आत्मामा प्रार्थना गर्नु भनेको अन्य भाषामा प्रार्थना गर्नु भनेको। तपाईँले हामीले प्रभुमा आत्मामा प्रार्थना गर्नुपर्छ।